जान थालेँ। चर्च गएपछि के भन्न थाल्यो बाबुले थाहा छ? सबैले त क्रिस्चियन धर्म मान्ने भएपछि जा निक्ली, तँलाई अंश पनि दिन्न। तर घरबाट अब अहिलेको म हिरो भए त त्यतिखेर त चार फुट जति हिँड्थेँ। अहिले त हिरो, वा 56 वर्षको हिरो छु अहिले है। यो कहिलेको कुरा भन्नु नि, यो 26, 30, 32 वर्षको कुरा, 32 वर्षको कुरा, 32 वर्ष पहिला। तर क्रिस्चियन भइसकेर पठाइदिएँ, रुँदै रुँदै घर छोडेर हिँडेँ। सब त्यागिदिएँ, पक्कै त्यागिदिएँ, तर बाबाआमा त्यागेको थिइनँ है। तर म सबै छोडेर प्रभु तपाईँलाई धन्यवाद भन्दै म यीशुको पछि लागेँ। यीशुको पछि लाग्दै जाँदाखेरि मैले के गरेँ थाहा छ? फेरि घरमा गएँ, बाबाआमालाई क्षमा मागेँ, आमा बुवा मैले तपाईँको वास्ता वा तपाईँको आस्था गर्ने धर्मलाई मैले त्यागेर यीशुमा लागेँ, तर म निको भएँ।
हालेलुया।
मलाई अंश दिन भनेर निकालेका, तेरो बाबुआमा हामी होइन भनेका दाजुभाइले पनि इन्डियाको लाउरे दुईजना, एउटा नेपाल आर्मीको, हाम्रो भाइ मरेर गयो, एक भाइ, चार भाइ थियो, एक भाइ गयो, तिन भाइ मात्रै बाँकी भनेका। अनि मेरो श्रीमती चाहिँ क्रिस्चियन भयो भनेर दाइले चाहिँ त्यो क्या त्यो शतबिउ भन्छ नि, शतबिउ, त्यो सबै चाहिँ त्यो तपाईँको शतबिउ र 50,000 पैसा चाहिँ के गरेछन्, छरेर हिँडेछन् मेरो बहिनी मोरी भनेर। हेर्नुहोस् होइन त प्यारी, है प्यारी, I love you होइन। तिमीलाई त म त घरमा दियो अरे, बाहिर त माया गर्ने भने होइन, फेरि यहाँ पनि गर्छु जहाँ पनि गर्छु। सुन्नुहोस् है। तर मेरो श्रीमतीले यीशुलाई छोडिनन्। उहाँको ठुल्दाइले तिनवटा छोरी थिए, तिनवटा दिदीबहिनी है त, तिनवटा चारवटा, चारवटा कि तिनवटा अरे तिम्रो? चारवटामा साइली गई, अब तिनवटा बहिनी मात्रै छ भनेर सताबिउ 50,000 पैसा त्यो हेर, त्यो जाँड खाएको ताला खरेछन्, को कोले जाँड खाए थाहा भएन। तर हामीले यीशुलाई छोडेनौँ। मलाई घरबाट निकालेर पनि म यीशुलाई छोडिनँ। मेरो श्रीमतीलाई सताबिउ छरेर 50,000 दाइले बाँडे त पनि यीशुलाई छोडेन। त्यसकारण आज संसारमा सबैभन्दा धेरै बाबुआमा मैले पाएको छु क्या। बुझ्नुभयो? यी सबै मेरो दाजुभाइ, ताली दिउँ न यी सबै ख्रिस्टका दाजुभाइ।